हामीमाथि गर्नुभएको विश्वास, त्यो विश्वासलाई अगाडि बढाउने क्षमता जुन कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूमा छ, नेताहरूमा छ, तीन तहकै सरकारमा छ भन्ने जुन विश्वास आज व्यक्त भएको छ, त्यो विश्वासलाई अगाडि बढाउनका लागि एउटा निर्देशन तपाईहरूले दिनुभएको छ। त्यो निर्दिष्टतालाई लिएर म सधैँ अगाडि बढ्नेछु भन्ने प्रतिबद्धता म यहाँहरू समक्ष राख्न चाहन्छु। हामी त्यति मात्रै भनिरहेका छौँ, समृद्धिका लागि तीनटा कुरा महत्त्वपूर्ण हुने गर्छ। पहिलो भनेको स्वास्थ्य नै हो, दोस्रो भनेको आम्दानी हो, तेस्रो भनेको शिक्षा हो, चौथो भनेको सामाजिक न्यायका सवालहरू हुन्। समृद्ध पोखराका लागि स्वास्थ्य महत्त्वपूर्ण कुरा हो। स्वास्थ्यको गुणस्तरीयतालाई वृद्धि गर्नका लागि हामी सक्षमताका साथ अगाडि बढ्नेछौँ भन्ने अर्को प्रतिबद्धता म यहाँ राख्न चाहन्छु। जनताका निर्माणका कामहरू जुन पुरा हुन बाँकी छन् त्यसलाई पुरा गर्नका लागि म प्रतिबद्ध भएर समन्वय गर्दै अगाडि बढ्नेछु भन्ने मेरो पुरानो प्रतिबद्धतालाई म फेरि पनि दोहोऱ्याउन चाहन्छु। त्यो मान्यतालाई पुरा गर्नका लागि हामीले अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थल, त्यसै गरी अन्तर्राष्ट्रिय खेल मैदान, रङ्गशालालाई व्यवस्थित गर्दै स्तर उन्नति गर्ने कुरा, सडक सञ्जाललाई विस्तार गर्दै देशभित्र अरू नाकाहरूसँग जोड्दै अन्तर्राष्ट्रिय विमानस्थललाई अन्तर्राष्ट्रिय नाकासँग जोड्ने, हवाई सेवासँग जोड्ने र सडक सञ्जाललाई राष्ट्रिय नाकासँग जोड्दै अगाडि बढाउने जुन राष्ट्रिय गौरवका आयोजनाहरू छन् ती आयोजनाहरूलाई सफल गराउनका लागि मैले आफ्नो ठाउँबाट प्रतिबद्ध भएर लाग्नेछु भन्ने प्रतिबद्धता पनि म यहाँहरू समक्ष राख्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी प्रतिको अगाध विश्वास,
हेलो।
रविन्द्र अधिकारीप्रतिको सम्मान, हाम्रा नीति र विचारहरूलाई सदैव सम्मान गर्दै मङ्सिर 14 गते सम्पन्न भएको उपनिर्वाचनमा कम्युनिस्ट पार्टी सूर्य चिन्हलाई विजयी गराउनुहुने यहाँ उपस्थित सम्पूर्ण न्यायप्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूको प्रतिनिधिको तर्फबाट म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। विजयी सभाका सभाध्यक्ष कमरेड, नेपाल कम्युनिस्ट पार्टी जिल्ला कमिटीका अध्यक्ष कमरेड कृष्ण थापा, आजको यस कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेशका मुख्यमन्त्री, नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय स्थायी कमिटी सदस्य इन्चार्ज कमरेड पृथ्वी सुब्बा गुरुङ, मञ्चमा आसीन नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय नेता कमरेडहरू, प्रदेश कमिटीका नेता कमरेडहरू, जिल्ला कमिटीका नेता कमरेडहरू, महानगर कमिटीका नेता कमरेडहरू, प्रतिनिधि सभाका माननीय सदस्यज्यूहरू, प्रदेश सभाका माननीय सदस्यज्यूहरू, विभिन्न जनसङ्गठनका नेता कमरेडहरू, त्यसै गरी यहाँ उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्था समाजसेवी व्यक्तित्वहरू, यहाँ उपस्थित आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, कलाकार मित्रहरू, सञ्चारकर्मीहरू, सम्पूर्णमा म हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी निर्वाचन सम्पन्न गरेर आज यो विजयी सभामा उपस्थित भइरहेका छौँ। सबैभन्दा पहिला म आदरणीय शहीदहरू प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। त्यसै गरी म यहाँहरू सबैको तर्फबाट प्रतिनिधित्व गर्दै यहाँहरूले निर्वाचित गर्नुभएको यहाँहरूको प्रिय नेता, समृद्ध नेपालको अभियन्ता रविन्द्र अधिकारीप्रति, मेरो जीवनसाथी सरिताप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। हामीले पीडाका बावजुद निर्वाचन सम्पन्न गरेका छौँ। हामीले थुप्रै आरोह अवरोहहरूलाई तोड्दै यो निर्वाचनमा विजय हासिल गरेका छौँ। हामीले अत्यन्त शान्त वातावरणमा निर्वाचन सम्पन्न गर्नका लागि भूमिका खेल्यौँ, तर पनि हामीले आरोपहरूलाई चिर्न सक्यौँ। हामीलाई उत्तेजित बनाउनका लागि गरिएका हरेक खालका क्रियाकलापहरूलाई तोड्दै अगाडि आएका छौँ र हामी किन जिम्मेवार भएका छौँ, किनकि यो मुलुक निर्माण गर्ने जिम्मेवारी फेरि पनि हामीमाथि यहाँका मतदाताहरूले दिनुभएको छ, जनताहरूले दिनुभएको छ। यसकारण हामी कम्युनिस्टहरू सधैँ जिम्मेवार भएर जनतालाई नेतृत्व गर्दै अगाडि बढ्ने सामर्थ्य राख्ने हुनाले त्यो जिम्मेवारी यो निर्वाचनमा हामीले पुरा गरेका छौँ। हामी आज यस मञ्चमा तपाईँहरू समक्ष उपस्थित भएर म सबैभन्दा पहिला आदरणीय कास्की क्षेत्र नम्बर 2 का मतदाताहरू, जसले नेपाल कम्युनिस्ट पार्टीलाई विश्वास गर्नुभयो, अभिमत दिनुभयो, उहाँहरू सबैप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र तपाईँहरूले दिनुभएको जिम्मेवारीलाई मैले तपाईँहरूले जुन विश्वास गर्नुभएको छ त्यो जिम्मेवारीलाई पुरा गर्ने प्रतिबद्धता म यस मञ्चबाट व्यक्त गर्न चाहन्छु। आज हामी कास्की क्षेत्र नम्बर 2 दुई वर्षदेखि दुई वर्षको बीचमा जुन तपाईँहरूले एउटा घटना बेहोर्नु पर्यो, त्यो घटनाबाट विक्षिप्त भएका हामी आज एउटा आशाको किरण बोक्दै हामी यो विजय उल्लासमा आइरहेका छौँ र हामी भनिरहेका छौँ यो मुलुकलाई, यो कास्कीलाई परिवर्तन गर्नका लागि फेरि पनि नेपाली जनताहरूले, कास्कीका जनताहरूले, क्षेत्र नम्बर 2 का मतदाताहरूले हामीमाथि गर्नुभएको विश्वास, त्यो विश्वासलाई अगाडि बढाउने क्षमता जुन कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूमा छ, नेताहरूमा छ, तीन तहकै सरकारमा छ भन्ने जुन विश्वास आज व्यक्त भएको छ, त्यो विश्वासलाई अगाडि बढाउनका लागि एउटा निर्देशन तपाईँहरूले दिनुभएको छ। त्यो निर्दिष्टतालाई लिएर म सधैँ अगाडि बढ्नेछु भन्ने प्रतिबद्धता म यहाँहरू समक्ष राख्न चाहन्छु। पहिलो मेरो काम, म तपाईँहरूप्रति प्रतिबद्धता व्यक्त गर्ने क्रममा म खास गरी सङ्घीय संसदको सदस्यका हिसाबले मैले जिम्मेवारी वहन गर्ने क्रममा संविधानले निर्देश गरेका, त्यति मात्र होइन जनताले अपेक्षा गरेका नियम कानुन बनाउने, त्यसै गरी कास्कीमा अहिले हामी भनिरहेका छौँ, खास गरी मैले घुम्ने क्रममा के देखेँ भने महानगरपालिकाका नयाँ वडाहरू जहाँ अहिले पनि हामीले सडकको समस्या देखिरहेका छौँ, खानेपानीको समस्या देखिरहेका छौँ, त्यति मात्र होइन त्यहाँ चाहिँ शिक्षा र स्वास्थ्यको गुणस्तरीयताको कुरा पनि समस्याका रूपमा रहेका छन्। त्यसकारण मैले भनिरहेको छु, जनताका निर्माणका कामहरू जुन पुरा हुन बाँकी छन् त्यसलाई पुरा गर्नका लागि म प्रतिबद्ध भएर समन्वय गर्दै अगाडि बढ्नेछु भन्ने मेरो पुरानो प्रतिबद्धतालाई म फेरि पनि दोहोऱ्याउन चाहन्छु। त्यसै गरी हामी भनिरहेका छौँ नेपालको समृद्धि, हामी भनिरहेका छौँ पोखराको समृद्धि। पोखरालाई समृद्ध बनाउनका लागि हामीले केही पूर्वाधारका कुराहरू गरिरहेका छौँ। हामी त्यति मात्रै भनिरहेका छौँ, समृद्धिका लागि तीनटा कुरा महत्त्वपूर्ण हुने गर्छ। पहिलो भनेको स्वास्थ्य नै हो, दोस्रो भनेको आम्दानी हो, तेस्रो भनेको शिक्षा हो, चौथो भनेको सामाजिक न्यायका सवालहरू हुन्। त्यसैले मैले यहाँ उठाउन चाहन्छु, हामीले भनिरहेका छौँ जबसम्म हामीले औसत आयुलाई वृद्धि गर्न सकिँदैन, जबसम्म गुणस्तरीय स्वास्थ्यलाई हामी पोखरामा स्थापित गर्न सक्दैनौँ, त्यति बेलासम्म हामीले समृद्ध पोखरा परिकल्पना गर्न सक्दैनौँ। हामी दोस्रो कुरा भनिरहेका छौँ, हाम्रो खास गरी गण्डकी प्रदेशको राष्ट्रिय लक्ष्य, औसत आयुलाई वृद्धि गर्ने राष्ट्रिय लक्ष्य भनेको तपाईँ 82, उमेर 82 हो, तर आज हामीसँग 71 मात्रै हाम्रो औसत आयु छ। त्यसलाई वृद्धि गर्नुपर्ने हाम्रो चुनौती छ। त्यो चुनौतीलाई पुरा गर्नका लागि हामीले गुणस्तरीय स्वास्थ्य, त्यो मात्र होइन पोषणका कुराहरू, खानपानका कुराहरू, हाम्रा ज्येष्ठ नागरिकहरूलाई हामीले चाहिँ पोषणयुक्त खानेकुराहरू, त्यसै गरी बालबालिकालाई हामीले पोषणयुक्त खानेकुराहरू जबसम्म दिन सक्दैनौँ त्यसले औसत आयु वृद्धि गर्न सकिँदैन। त्यसले गर्दा औसत आयु वृद्धि नगर्दासम्म हामीले के भन्न सक्दैनौँ भन्दा समृद्ध पोखरा भन्ने कुरालाई स्थापित गर्न सक्दैनौँ। त्यसकारण हामी भनिरहेका छौँ समृद्ध पोखराका लागि स्वास्थ्य महत्त्वपूर्ण कुरा हो। स्वास्थ्यको गुणस्तरीयतालाई वृद्धि गर्नका लागि हामी सक्षमताका साथ अगाडि बढ्नेछौँ भन्ने अर्को प्रतिबद्धता म यहाँ राख्न चाहन्छु। त्यसै गरी हामी भनिरहेका छौँ उज्यालो पोखरा। उज्यालो पोखराले पोखराको नारा मात्र होइन, उज्यालो पोखरा निर्माणका लागि हामीले विद्युतीय सञ्जाल मात्रै होइन, हामीले सौर्य ऊर्जालाई पनि अगाडि बढाउनुपर्छ। त्यसका लागि यो क्षेत्र त्यसको स्रोत भएको क्षेत्र हो। त्यसलाई हामीले जबसम्म उपयोग गर्न सक्दैनौँ त्यति बेलासम्म हामी उज्यालो पोखराको परिकल्पना गर्न सक्दैनौँ। त्यसकारण उज्यालो पोखरा निर्माण गर्ने अर्को अभियानमा पनि मैले प्रतिबद्धताका साथ लाग्नेछु भन्ने अर्को प्रतिबद्धता म यहाँ राख्न चाहन्छु। त्यसै गरी म यहाँ तपाईँहरू समक्ष आफ्नो चौथो प्रतिबद्धताका रूपमा हिजोदेखि मैले भनिरहेको थिएँ, जबसम्म हामीले भूमिहीनहरूको समस्या समाधान गर्न सक्दैनौँ, जबसम्म हामीले बस्तीलाई व्यवस्थापन गर्न सक्दैनौँ, त्यति बेलासम्म हामी समृद्ध पोखराको परिकल्पना गर्न सक्दैनौँ। समृद्ध पोखराका लागि भूमिहीनहरूको समस्या समाधान गर्नका लागि हाम्रो सङ्घीय सरकार, प्रदेश सरकारले आफ्ना कार्यहरू अगाडि सारिसकेको छ। त्यसलाई समन्वय गर्दै तपाईहरूसँग हिजो प्रतिबद्धता व्यक्त गरेको लालपूर्जाको जुन सवाल छ त्यसलाई हामीले एक वर्षभित्र दिने प्रतिबद्धता म पुनः यहाँहरू समक्ष दोहोऱ्याउन चाहन्छु। त्यसै गरी मैले यहाँ तपाईहरूलाई भन्नुपर्ने कुरा धेरै छन्, हामी भोलि छलफल गर्दै अगाडि बढ्नेछौँ। तर हामीले के भनिरहेका छौँ भने जबसम्म हामीले पोखरालाई अन्तर्राष्ट्रिय पर्यटकीय केन्द्रको रूपमा विकास गर्न सक्दैनौँ, हामी समृद्ध पोखराको परिकल्पना गर्न सक्दैनौँ। अन्तर्राष्ट्रिय पर्यटकीय केन्द्र पोखरा नेपालको राजधानी, पर्यटकीय राजधानी मात्रै होइन, अन्तर्राष्ट्रिय पर्यटकीय केन्द्रको रूपमा यसलाई विकास गर्नुपर्छ भन्ने मान्यता हामीले विकास गरिरहेका छौँ। त्यो मान्यतालाई पुरा गर्नका लागि हामीले अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थल, त्यसै गरी अन्तर्राष्ट्रिय खेल मैदान, रङ्गशालालाई व्यवस्थित गर्दै स्तर उन्नति गर्ने कुरा, सडक सञ्जाललाई विस्तार गर्दै देशभित्र अरू नाकाहरूसँग जोड्दै अन्तर्राष्ट्रिय विमानस्थललाई अन्तर्राष्ट्रिय नाकासँग जोड्ने, हवाई सेवासँग जोड्ने र सडक सञ्जाललाई राष्ट्रिय नाकासँग जोड्दै अगाडि बढाउने जुन राष्ट्रिय गौरवका आयोजनाहरू छन्, ती आयोजनाहरूलाई सफल गराउनका लागि मैले आफ्नो ठाउँबाट प्रतिबद्ध भएर लाग्नेछु भन्ने प्रतिबद्धता पनि म यहाँहरू समक्ष राख्न चाहन्छु। र हामीले बारम्बार भनेका छौँ, जबसम्म हामी पोखरा आफैमा आत्मनिर्भर हुन सक्दैन त्यति बेलासम्म हामी समृद्ध पोखरा परिकल्पना गर्न सक्दैनौँ। आत्मनिर्भर पोखरा भन्ने बित्तिकै युवाहरूको उद्यमशीलता, महिलाहरूको आत्मनिर्भरता र पर्यटकीय सौन्दर्यतालाई हामीले जोगाउन सक्यौँ भने मात्रै हामी पोखरालाई आत्मनिर्भर बनाउनेछौँ। त्यसकारण आत्मनिर्भर पोखराका लागि हामीले पहिलो कुरा भनेको आर्थिक रूपमा समृद्ध र आर्थिक रूपमा विकसित हुँदै जाने कुरा हो। आर्थिक रूपमा विकसित हुनका लागि हामीसँग भएका स्रोत र साधनको परिचालन गर्न हामी आफै सक्षम हुने कुरा हो। त्यसका लागि मैले एउटा वातावरण तयार गर्ने र त्यो भूमिका खेल्ने कुरामा पनि म यहाँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र म अन्त्यमा भन्न चाहन्छु, यो निर्वाचनमा तपाईहरू सबैले जुन धैर्यता प्रस्तुत गर्नुभयो, तपाईहरू सबैले जुन लगनशीलता प्रस्तुत गर्नुभयो, त्यसका लागि म आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, युवा विद्यार्थीहरू, हाम्रा कलाकार साथीहरू, सञ्चारकर्मीहरू, भूपू सैनिक सङ्गठनका आदरणीय व्यक्तित्वहरू, आमा समूहका आमाहरू, दिदीबहिनीहरू, त्यसै गरी हाम्रा उत्पीडित समुदायका सम्पूर्ण व्यक्तित्वहरू, हाम्रा जनसमुदायहरू सबैप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईहरूका हरेक अभियानमा म तपाईहरूको साथमा रहनेछु, अगाडि बढ्नेछु। तपाईहरूले आज जुन विजय गराउनु भएको छ, यो विजय तपाईहरू सबैको विजय हो, म त एउटा पात्र मात्र हुँ भन्ने कुरा यहाँहरूको बीचमा राख्दै यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।